तपाईँहरूले पनि यो रेसिपी हेरेर बनाएर खुवाउनुहोस्, अल्छी नगर्नुहोस् आफ्नो छोराछोरीलाई चाहिँ। पछि बलियो बलियो बनाउनु चाहनुहुन्छ भने चाहिँ पटक्कै अल्छी नगर्नु है। हेलो, सेवारो, नमस्ते, हजुरहरूलाई स्वागत छ खालिङ सिब्लिङ्स युट्युब च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई म कसरी नानीलाई खाना बनाउँछु भनेर चाहिँ एउटा भ्लग बनाएर देखाउनु गइरहेको छु। हुन त मैले पहिला पनि बनाएको थिएँ जस्तो लाग्छ, तर फेरि सबैजनाले चाहिँ मेरो आफ्नो आफन्त साथीभाइहरूले रिक्वेस्ट गर्नुभएको छ फेरि बनाइदेऊ न भनेर। अनि त्यो भएर चाहिँ मैले बनाउनु थालेँ फेरि अर्को भिडियो, तर बिर्सेछु अगाडि चाहिँ स्टार्टिङमा जहिले बिर्सिन्छु। अनि भरे भुट्नु रेडी गर्दाखेरि पो सम्झेँ, हो भ्लग बनाउन एउटा फेरि भनेको थियो, अनि त्यो चाहिँ सम्झी निकालेर फेरि सुरु गरेँ। अनि यो चाहिँ मैले के भन्छ, जस्मिन राइसको कनिका भन्थ्यौँ हामी नेपालमा, टुक्रेको चामल जुनै ग्रोसरी स्टोरमा पनि पाउनुहुन्छ। ज्यास्मिनको ल्यायो भने चाहिँ अलिक ज्यास्मिन चाहिँ नरम हुन्छ। अनि त्यो ल्याएर चाहिँ अनि यो चाहिँ सबै थरीको दाल, तपाईँहरूसँग सबै थरीको दाल नहुनु सक्छ, इन्डियन अथवा नेपाली ग्रोसरी स्टोर जाने, अनि त्यहाँ गएर चाहिँ यो मिक्स दालै पाउँछ, मिक्स दाल पाउँछ। अनि त्यहाँबाट चाहिँ मिक्स दालको पोकै ल्याउने कि तपाईँले एउटा एउटा डिफ्रेन्ट डिफ्रेन्ट किन्नु पर्दैन, जस्ट एउटा सानो सानो पोका पनि पाइन्छ। ल ल खेला। अनि सानो सानो पोका पनि पाइन्छ। अनि त्यसबाट चाहिँ तपाईँहरूले चाहिँ यो मिक्स गरेको अनि दालहरू ल्याउने चाहिँ धेरै थरीको दाल मिक्स छ। अनि यसलाई लिएर चाहिँ यसलाई धुने हो, दुई तिनचोटि पानीमा चाहिँ सेतो पानी सङ्लो पानी आइन्जेल धुने। अनि धोए पछाडि चाहिँ यस्तै जालीमा तारेर सुकाउने। अनि अब सुकेपछि यो अलिक सुकेको छ नि त होइन, अनि यति सुकेपछि चाहिँ अब यहाँ स्टोभ बालेर यसलाई भुट्ने सानो फ्लेममा। अनि त्यसमा चाहिँ मैले एड गर्छु यो चाहिँ बदाम हो होइन, छिलेको बदाम, त्यसको बोक्रा सोक्रा निकालेको एकदम राम्रो हुन्छ। अनि यो चाहिँ एलमन्ड हो। एलमन्ड म पहिला डोलो डोलै लाउँथेँ भने यसपालि चाहिँ मैले पाउडर पाएँ। पाउडर पाएँ, राम्रो लाग्यो कि, किनभने बोक्रा हुँदाखेरि चाहिँ अलिक बोक्रा पनि पस्थ्यो नि त पहिला ग्राइन्ड गर्दाखेरि। योपालि चाहिँ मैले एलमन्डको पिठो पाएँ, त्यसले गर्दाखेरि यो आलमन्डको पिठो लाउनुहोस्। अनि काजु पनि छ भने लाउनुहोस्। मेरो चाहिँ सिद्धिएछ, तर यतिले हुन्छ यो टनलाई, यतिको चामलमा यति मात्रै लाउँदा पनि काफी हुन्छ। अब यो काजु चाहिँ सिद्धिएको छ, त्यसले गर्दाखेरि काजु, एलमन्ड एन्ड बदाम पनि लाउनुपर्छ। अहिले यो चाहिँ भुट्नुपर्छ, यो भुट्नु पर्दैन, यो चाहिँ यत्तिकै लाउँदा हुन्छ। यो चाहिँ हल्का भुटेर लाउने भरे। म चाहिँ यहाँ भुट्दैछु। अनि त धन्नै डढेछ, सानो फ्लेममा मजाले भुट्नुहोस् होइन। यसलाई त्यसो गरेर यसरी भुट्ने। यस्तो खाएर हुर्केको चाहिँ यिनीहरू है, यो हो एउटा। अनि यता माङसाम, माङसाम यता, माङसाम यता हेरिदिनुहोस् छिटो। हो त्यो अर्को हो, अनि यो अर्को हो। यो खाएर हुर्केको है, यस्तै बनाएर मैले नानीलाई पनि नेपालमा कति खोजी खोजी भेला पारेर विभिन्न किसिमको दालहरू बनाएर मैले नानीलाई पनि यही खुवाएको नेपालमा। सानो ऊ छँदा पनि घिउमा। नेपालमा चाहिँ अब भएकै कुरा हो, फर्मुलामा चाहिँ मैले खुवाइनँ, किनभने अब फर्मुला पाउँथेन, हुने हुन्थेन पनि जस्तो लाग्छ मलाई थाहा पाउँदा जतिसम्म। अनि उसलाई चाहिँ सानैबाट गाईको दुधमा नै खुवाएँ। अब त्यो बेलामा त के थाहा र खुवाउनु हुँदैन भन्ने कुरा पनि थाहा थिएन, सबैले खुवाउँथ्यो। त्यसले गर्दा मैले उसलाई गाईको दुधमै, गाईको दुध पहिला मजाले उमालेर पकाएर अनि त्यस पछाडि सेलाएर अनि फेरि पिठोमा पकाएर मैले उसलाई त्यसरी खुवाएको हो। के गर्नु हो, अलिकति नानीहरूलाई चाहिँ जति सानोमा खानापिना राम्रो हेऱ्यो होइन गर्यो, त्यति नानीहरू निरोगी हुन्छन्। अब सानोमा अलिकति खानापिना कमजोरी भयो भने नानीहरू पनि पछि साह्रो कमजोरी हुन्छ। मैले फिल गरेको है त्यो कुरा चाहिँ। अब हुनु चाहिँ कतिको सत्य छ असत्य छ, तर मलाई लागेको कुरा चाहिँ त्यो हो। जति सानोमा नानीहरूलाई खानापिना एकदम खुवाउनु सक्नुहुन्छ, तर खानापिना खुवाउनु भन्दाखेरि यति यति भात र उयो मात्रै कोच्याउने होइन, एकदम हेल्दी खाना दिनुपर्छ।
हेल्दी अनि ठिक ठिक टाइममा, उनीहरूको टाइम एकदम टाइम हुनुपर्छ। जतिखेर पनि कचर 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 गर्छ, त्यस्तो गरेर हुँदैन। उनीहरूको टाइम छ। मेरो बच्चाहरूको चाहिँ एकदम टाइम छ खाना खाने। बाहिर निस्किँदा अनि अरू यसो पाहुनाहरू लाग्दाखेरि चाहिँ बिग्रिन्छ होइन। ओइ भाइ लडो, बिग्रिन्छ। तर घरमा बस्दा चाहिँ उनीहरूको उठ्ने, सुत्ने, खाने सबै कुराको टाइम छ। अब यो म भुटिसक्नु आँटेको छु। अब वान मोर, एउटा घान छ। अब यो भुटिसकेर यतिको रातो बनाउनु है भुटेर। मैले चाहिँ भुटिसकेँ। यसलाई सेलाउनु पर्छ ल अब मजाले। अब यसलाई मजाले सेलाउनु दिने होइन। अनि म चाहिँ अब थोरै बदाम रोस्ट गर्छु ल। अब यो काजु चाहिँ अलरेडी रोस्ट गरेको हो र पनि हल्का भुटिदिउँ भनेर बदामसँगै। यति नै, यो पनि झन्डै धेरै हुन्छ होला कि, म खान्छु भुटेर। थोरै, धेरै राख्नु पर्दैन, किनभने धेरै पिठो बनाउनु हुँदैन, एकैचोटि बिग्रिन्छ। एकचोटि बनाएकोले 15 दिन होइन, बिक्न भनेको एक महिना, त्यहाँदेखि धेरैको चाहिँ लामो राख्नु हुँदैन, बिग्रिने, किनभने जति पुरानो त्यति नराम्रो हुन्छ नि त। बरु थोरै थोरै पकाउनु, हप्ता दिन 15 दिनमै सकिजाने गरेर। यो मेरो अब 2 हप्ता चाहिँ थाम्छ भनौँ न, 15 दिन। अनि त्यहाँदेखि धेरै राख्यो भने पनि पुरानो पिठो नानीहरूलाई राम्रो हुँदैन। यो हल्का भुटेर रोस्ट गर्ने, अनि यसलाई पनि सेलाइदिने। म अहिले चाहिँ एलमन्डको पिठोलाई पनि हल्का रोस्ट गरिदिनु भनेर सोचेँ, त्यही भएर रोस्ट गर्दैछु। रोस्ट गरेको छैन होला जस्तो लाग्यो कि भुटेको। अनि यसलाई पनि हल्का सानो फ्लेममा डढी जान्छ फेरि, यो त पिठो हो। सानो आगो लाएर नि। मेरो चाहिँ नानीहरू मासु खाँदैन, सबै छक्क पर्छ क्या। होइन, तिम्रो नानी त मासु नि खाँदैन भन्छ, कस्तो हेल्दी छ अनि भन्छ होइन। यहाँनिर अब काम गर्ने स्टाफहरू आउँछ नि त, औ उसले यति धेरै चिकन खान्छ हो भन्छ होइन, चिकन लेग पिस खान्छ भन्छ। मेरो छोराहरू सबै भेजिटेरियन हो, मेरो छोराछोरीहरू भने के अरे, ओ हो र, कस्तो हेल्दी भन्छ होइन। यो चाहिँ पुरै चिसो भयो हो, मैले तपाईँहरूलाई अघि देखाएको थिएँ नि त। भुटेर यो चाहिँ चिसो भइसकेको छ। अब नि यसलाई चाहिँ यसमा ग्राइन्ड गर्ने। यो चाहिँ पिरोहरू ग्राइन्ड गरेको हुनु हुँदैन, नानीलाई पिरो हुन्छ। यो चाहिँ मैले नानीको लागि भनेर फाल्टै किनेर राखेको। यसमा लाएर टुइँ टुइँ ग्राइन्ड गर्ने हो। यतिको भयो भने हुन्छ। साह्रै पिठो पनि बनाउनु पर्दैन। अब त उसले अलिक खस्रो खस्रो पनि त खान्छ नि त। 1 वर्षसम्मको लागि त, ए, 1 वर्षभन्दा मुनिको लागि चाहिँ अलिक पिठै बनाएको राम्रो, तर 1 वर्षदेखि माथिको लागि त अलिक खस्रो खस्रै बनाउँदा पनि हुन्छ। र यो सफा यो पिठोकै बट्टा हो, यसमा राख्ने। यो कालो कालो चाहिँ डढेको होइन है, यो चाहिँ दाल हो कि कालो, त्यो नेपालमा हुन्छ नि अर्को एउटा के दाल भन्छ, त्यो पहेँली दालहरूको कालै खालको उयो हुन्छ नि कभर, भुटेको, तर कालो देख्छ, तर यो दाल हो, डढेको चाहिँ होइन। अब यसलाई पनि ग्राइन्ड गर्ने मजासँगले। यो ग्राइन्ड गर्नु चाहिँ अलिक अल्छी लाग्छ हौ मलाई नि, सबै गर्नु मजा लाग्छ कि। कस्तो हुन्छ, यतिको भए जति हुन्छ। फेरि राख्ने बोतलमा।
अब चाहिँ म कसरी पकाउने भनेर पनि हजुरहरूलाई देखाउन गइरहेको छु है। किनभने कतिलाई चाहिँ कसरी पिठो बनाउनु त मजाले आयो, तर पकाउने कसरी होला भन्ने नि हुन्छ नि त। अनि अब चाहिँ 6 महिनाको बच्चा छ भने चाहिँ तपाईँहरूले सिमिल्याक्स यो फर्मुला, अब सिमिल्याक्स चलाउनु, एडभान्स चलाउनुहुन्छ कि अरू अरू खालको फर्मुला चलाउनुहुन्छ, जुनै खालको फर्मुला नानीले खान्छ त्यही खालको युज गर्नुहोला। अनि पानी चाहिँ तपाईँहरूलाई अन्दाज गर्नु आउँदैन भने चाहिँ नानीको दुधु खाने बोतलबाट इजी हुन्छ। 4 आउन्स हाल्नुभयो भने तपाईँलाई थाहै छ, 2 स्कुप यो होइन। अनि 5 आउन्स पिठो बनाउनु ए पानी लाउनु भयो भने यो 3 आउन्स लाउनुपर्छ, किनभने त्यो भन्दाखेरि कम्ती लगायो भने चाहिँ मिठो हुँदैन, नानीलाई अलिक मिठो दिनु पऱ्यो नि त होइन। अनि त्यसरी दिनुपर्छ। अनि दुधमा चाहिँ म अन्दाज सन्दाज, म चाहिँ नाप्दिनँ, म चाहिँ एकदमै अन्दाजले नै पकाइदिन्छु। अब यो चाहिँ 1 वर्षको लागि, 1 वर्षदेखि उँभोको नानीको लागि चाहिँ मैले केमा पकाउँछु भन्दाखेरि दुध, होल मिल्कमा हो। अनि यसमा पकाउँछु। अनि त्यहाँदेखि यसमा चाहिँ मैले लाउँछु दुध मात्रै। अनि त्यस पछाडि यो अघि बनाएको पिठो 1 स्कुप, अनि त्यहाँदेखि अलिकति, म चाहिँ खै किन हो होइन, मलाई थाहा छैन, अब फुर्किएको पनि होइन, तर मलाई यस्तो कुराहरू चाहिँ अन्दाज, मलाई चाहिँ धेरै नापिरहनु, जोखिरहनु पर्दैन। टक्कै एकचोटि गरेपछि, एकचोटि हेरेपछि मलाई चाहिँ अन्दाजले पनि आउँछ। अनि जे कुरा नि म चाहिँ अन्दाजमै गरिदिन्छु, अनि पर्फेक्ट पनि भइरहेको हुन्छ। फेरि फुर्कियो भन्नुहुन्छ होला होइन, फुर्किएको चाहिँ होइन, तर म चाहिँ त्यो टी स्पुन सिस्पुन इन्ची फिन्चीहरू गर्दिनँ, जस्ट अन्दाजले हेर्छु, जस्ट अन्दाजले नै टलक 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 गरिदिन्छु। अब यो उम्लिनु थाल्यो, यसलाई चाहिँ चलाइरहनुपर्छ है, तपाईँहरूलाई भन्नु बिर्स्यो, चलाइरहनुपर्छ, डढिहाल्छ नत्र भने, किनभने यो पिठो हो नि त, पिठो अनि प्लस दुधमा छ, अनि फर्मुलामा पनि पकाउँदाखेरि चाहिँ एकदम चलाइरहनुपर्छ। तपाईँहरूले यतिकै छोडेर म अर्को काम गर्दै गर्छु भन्यो भने चाहिँ फेरि डढ्ने चान्सेस हुन्छ, अनि डढेको खाना नानीहरूलाई खुवाउनु हुँदैन होइन। अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ चलाइरहनुपर्छ है, यसरी चलाइरहने, उम्लिन दिने, चलाइरहने, पाकिरहन्छ यो। यस्तो मिठो हुन्छ नि यो त, हामी ठुलोले नै खाँदा हुन्छ क्या। बिरामीहरू पर्नु भएको छ, कमजोरी हुनुभयो भने भात रुचेन भने यस्तो पकाउने खाने, कम्ती हेल्दी हो त यो, तागत कम्ती दिन्छ यहाँ। दाल छ, चामल पनि अलिकति छ चामल खानेलाई, अनि त्यहाँदेखि अनि काजु छ, बदाम छ है, उयो छ आलमन्डको धुलो, आलमन्ड छ। अनि यो जस्तो हेल्दी खाना त के होला र। त्यसले गर्दाखेरि बिरामी, बुढाबुढी बिरामीलाई पनि पकाएर दिँदा हुन्छ है यस्तो। तपाईँहरूको घरमा बाउ आमा बुढाबुढी हुनुहुन्छ, आमा बुवा, अनि खाना खानु भएको छैन, जाउलो खान्छन् भने एकोहोरो अब भातको चामलको मात्रै दिँदा मिठो हुँदैन नि त। अनि यसरी दुधमा पकाएर दिनु, हल्का घिउ लगाएर यस्तो मिठो हुन्छ, तागत पनि दिन्छ। यो बेबीलाई मात्रै होइन, यो ठुल्ठुलो बुढाबुढी, बुढाबुढी मतलब ठुल्ठुलो मतलब बुढाबुढीलाई पनि एकदम काम दिन्छ है यो खानाले चाहिँ, अनि तागत दिन्छ। अब दुधहरूबाट एलर्जी छ भने चाहिँ तपाईँहरूले पानीमा मात्रै पनि पकाउनु सक्नुहुन्छ, तर पानीमा चाहिँ अब गुलियो एड गर्ने कुरो हुँदैन। पानीमा चाहिँ तपाईँहरूले पानीमा पकाउनु भयो भने चाहिँ थोरै सल्ट राखिदिने, थोरै सल्टी सल्टी भयो भने पनि मिठो हुन्छ। अब यो दुधमा पकाएकोले गर्दा मैले चाहिँ यसमा चिनी पनि राख्दिनँ अनि नुन पनि राख्दिनँ होइन, जति यसमा उसकै स्विट छ त्यतिमै हुन्छ। अनि दुधहरूमा एलर्जी छ भने चाहिँ पानीमा पकाउनुहोस् अनि थोरै नुन राखिदिने चिसिक्क, अनि त्यस पछाडि फेरि मिठो हुन्छ। हजुर हेर्नु त कस्तो मजाले सुक्यो नि होइन, दुध सुक्दैछ, टाँसिएको पनि छैन ए हो, किनभने मैले चलाइरहेको छु नि त। उफ तल टाँसिनु खोज्दैछ होइन, मजाले पानी पनि सुक्यो, अब मजाले पाक्यो कि। अलरेडी पाक्नु त पाकिसकेको थियो भुटेको बेला नै, र पनि डबल पाक्यो, अझै मजाले पाक्यो। राम्रो पाकेको थिएन भने पनि मजाले पाक्यो। इस एकछिन हौ, ल ल ल, यसो गर्ने हो, मजाले बनाएर दिनुपर्छ नानीहरूलाई। तपाईँहरूले पनि यो रेसिपी हेरेर बनाएर खुवाउनुहोस्, अल्छी नगर्नुहोस्। आफ्नो छोराछोरीलाई चाहिँ पछि बलियो बलियो बनाउन चाहनुहुन्छ भने चाहिँ पटक्कै अल्छी नगर्नु है। अब पछि तागतिलो बनाउनु पर्छ, निरोगी बनाउनु चाहनुहुन्छ भने चाहिँ एकदम, किनभने अब हुनु त अब भोलिको दिनमा रोग लाग्नु पनि सक्छ, तर कस्तो हुन्छ भने आफूले स्याहारेर निरोगी भएको र स्याहार नपुऱ्याएर निरोगी भएको डिफ्रेन्ट हुन्छ क्या। आफूले कति राम्रो राम्रो खानेकुराहरू खुवाएर रोग लाग्यो भने नि एउटा आत्मसन्तुष्टि हुन्छ। अनि आफूले सानोमा चाहिँ हेलचेक्र्याइँ गरेको छ र पछि हरेक कुराको रोगी भयो भने चाहिँ अलिक यस्तो गरेको थियो भने पो हुन्थेन कि, यसरी अलिक खानेकुराहरू राम्रो दिएको थियो भने भए यस्तो हुन्थ्यो कि भन्ने खालको महसुस हुनसक्छ क्या। मलाई चाहिँ त्यस्तो हुन्छ, अब अरूलाई चाहिँ हुन्छ हुँदैन, सबैलाई हुन्छ भन्ने पनि छैन। तर यसरी खाना चाहिँ अल्छी नगरिकन आफ्नो छोराछोरीलाई बनाएर खुवाउनुहोस्। मेरो छोरा भोकायो, अब यो खाइहाल्छ।